हामीले आजसम्म पढेको यो च्याप्टरमा यति मात्र हो। अब आज ट्रेडिङ एकाउन्टमा हामीले जुन भन्यौँ नि प्रोडक्सनसँग रिलेटेड कुराहरू, म्यानुफ्याक्चरिङसँग रिलेटेड कुराहरू, ती के के हुन् त? त्यो आइटम वाइज हामी के जान्छौँ त? अब फर्मेटमा जान्छौँ। यो फर्मेट जसले बुझ्यो लगभग उसले 60% बुझ्छ, 60% फाइनल एकाउन्ट बुझ्छ। बाँकी भनेको अब एडजस्टमेन्ट कुराहरू छ है, अब त्यहाँ हिडन एडजस्टमेन्ट कुराहरू छन्, प्र्याक्टिसका कुराहरू भए, बाँकी भनेको 40% हो। मेजर कुरो भनेको फर्मेट नै हो। त्यही भएर फर्मेटमा जे जे कुराहरू म लेख्छु ती कुराहरूलाई सकभर याद गर्ने प्रयास गर्नु, बुझ्ने प्रयास गर्नु। कुरो बुझ्यौ? ठिक छ, ल म अगाडि बढेँ है त। फर्स्टमा के गर्ने हामीले? ट्रेडिङ एकाउन्ट बनाउँ। कुनै पनि डकुमेन्टमा हामीले के राख्छौँ माथि टपमा? के नेम अफ the company होइन, डट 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 कम्पनी। अनि के बनाउने हामीले? ट्रेडिङ एकाउन्ट, ट्रेडिङ अकाउन्ट भनेर राखौँ। अनि फर the year, कुन डेटको त्यो डेट राख्ने, for the year ended. अनि त्यसपछि हामीले फर्मेट गर्ने है त। ठिक छ, ल फर्मेट होइन त। अब कुरा सुन्नुहोस्, ट्रेडिङ एकाउन्ट जहिले पनि सुन्नुहोस् है, अब ट्रेडिङ एकाउन्ट जहिले पनि ओपनिङ स्टकबाट स्टार्ट हुन्छ। केबाट सुरु हुन्छ? Opening stock. क्वेसनमा ओपनिङ स्टक दिएको छ भने त्यसलाई हामीले ट्रेडिङ एकाउन्टको डेबिट साइडमा टपमा राख्ने जहिले पनि, टु ओपनिङ स्टक। यो स्टकलाई हामीले इन्भेन्ट्री पनि भन्छौँ, इन्भेन्ट्री पनि भन्छौँ। Opening stock or opening inventory, beginning stock or beginning inventory. त्यसपछि हामीले पर्चेज भनेर राख्नुपर्छ। ट्रेडिङ एकाउन्टमा दोस्रो आइटम हामीले के राख्नुपर्छ? पर्चेजेस। यो पर्चेज भनेको र मेटेरियलको पनि पर्चेज हुनसक्छ, फिनिस गुड्सको पनि हुनसक्छ, वर्क इन प्रोग्रेसको पनि हुनसक्छ। जुनसुकै किने पनि हामीले पर्चेज भनेर यहाँ राख्ने हो। ठिक छ। पर्चेज हामीले किन राख्यौँ? किनकि यो मेटेरियल्स गुड्ससँग रिलेटेड कुराहरू छ। यसलाई इनर कोलममा राख्ने। अब योबाट हामीले केही कुराहरू घटाउनुपर्छ, डिडक्ट गर्नुपर्छ। के गर्ने, के कुरालाई डिडक्ट गर्ने हो त भन्दा रिटर्न। पर्चेज गर्दा हामीले कहिलेकाहीँ डिफेक्ट आएको हुन्छ, सामान टुट्यो होला, फुट्यो होला, अथवा हामीले डिमान्ड गरेको अनुसारको सामान नआयो भने के गर्छ हामी? त्यसलाई रिटर्न गर्छौँ, फिर्ता पठाउँछौँ। त्यो रिटर्नलाई हामीले के गर्नुपर्छ? पर्चेजबाट लेस गर्नुपर्छ। Less purchase return, purchase return. यो पर्चेज रिटर्नलाई हामीले अर्को नाम पनि भन्छौँ। पर्चेज रिटर्नको अर्को नाम छ return outward or return outward. Return outward भनेको हामीले कहाँबाट किन्छौँ? बाहिरबाट किन्छौँ नि, बाहिर फिर्ता पठायौँ भनेको। हामीले सामान फिर्ता पठायौँ भन्नलाई है के भन्छौँ हामी? Return outward. कुन सामान फिर्ता पठाउँछौँ? किनेको सामान फिर्ता पठाउँछौँ। त्यही भएर रिटर्न आउटवार्ड भनेको पर्चेज रिटर्न हो। यसको अर्को नाम पनि हुन्छ, अर्को नाम पनि हुन्छ रिटर्न टु सप्लायर्स। हामी कहाँबाट सामान किन्छौँ भन त? सप्लायरबाट हो नि। सप्लायर भनेको को हो? हामीलाई सामान दिने मान्छे हो। जहाँबाट हामी किन्छौँ त्यसलाई के भन्छौँ हामी? सप्लायर भन्छौँ। सप्लायरलाई फिर्ता गर्नु भनेको के हो? पर्चेज गरेको फिर्ता गर्नु होइन र। त्यही भएर रिटर्न टु सप्लायर पनि कहाँ पर्छ हाम्रो? Return to suppliers. अर्को पनि भन्छौँ हामी यसलाई, पर्चेज रिटर्नको अर्को नाम पनि छ रिटर्न।
Only return. यो रिटर्न चाहिँ ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको हुन्छ। कहाँ दिएको हुन्छ? क्रेडिट साइडमा। यसरी दिन्छ क्या। जस्तो यो मान्यो ट्रायल ब्यालेन्स हो, यो के हो? ट्रायल ब्यालेन्स हो। यो डेबिट साइड, यो क्रेडिट साइड। यहाँ पनि रिटर्न भन्छ, यहाँ पनि रिटर्न मात्रै भनिदिन्छ, अरू केही पनि भनेन। यो रिटर्न भनेको यो पर्चेज रिटर्न हो, यो पर्चेज रिटर्न हो, अनि यो चाहिँ सेल्स रिटर्न हो। डेबिट साइडमा भएको रिटर्न सेल्स रिटर्न हो, क्रेडिट साइडमा भएको रिटर्न चाहिँ पर्चेज रिटर्न हो। पर्चेज कुन साइडमा हुन्छ? पर्चेज डेबिट साइडमा हुन्छ। पर्चेज रिटर्न कहाँ हुन्छ? क्रेडिट। सेल्स कहाँ हुन्छ? क्रेडिट साइडमा हुन्छ। सेल्स रिटर्न कहाँ हुन्छ? डेबिट साइडमा हुन्छ। कुरो बुझ्यो? त्यही भएर जुन यो रिटर्न मात्रै भन्छ र क्रेडिट साइडमा दिन्छ भने given in credit side of trial balance, trial ब्यालेन्सको credit साइडमा दिन्छ भने त्यसलाई हामी के भन्छौँ? पर्चेज रिटर्न भन्छौँ। यो कुराहरू लेस गरेर कहाँ राख्नुपर्छ? बाहिर राख्ने। कुरो बुझ्यौ? ल, अब दुईटा कुरालाई जहिले पनि हामीले ट्रेडिङ एकाउन्ट सुरु गर्दाखेरि डेबिटमा राखिहाल्ने। के के कुरालाई राख्ने? एउटा ओपनिङ स्टक, अर्को पर्चेज। अर्को कुरो यस्तै एकदमै महत्त्वपूर्ण कुरो, यहाँ सेल्स हुन्छ, बाई सेल्स अथवा सेल्स रेभेन्यू पनि भन्छौँ हामी यसलाई। के पनि भन्छौँ हामी? Sales revenue. यसलाई चाहिँ हामीले इनर कोलममा राख्ने, यो भित्रको कोलममा राख्ने। अब जसरी पर्चेजमा धेरै कुराहरू रिटर्न हुन्छ नि, सामान रिटर्न गर्छु नि किनेको सामानलाई, त्यसरी नै बेचेको सामान हामीलाई फिर्ता आउन सक्छ। यदि सेल्स रिटर्न भएको छ भने त्यसलाई सेल्सबाट घटाइदिनुपर्छ। लेस के गर्ने? Sales return. Sales return छ भने सेल्सबाट के गर्नुपर्छ? लेस गर्नुपर्छ। अब यो सेल्स रिटर्नको अर्को नाम छ रिटर्न इनवार्ड। रिटर्न इनवार्ड, सुन्नुहोस् है, सामान फिर्ता आयो भनेको हो क्या, यो आयो भनेको, इनवार्ड भनेको आउनु, भित्र आउनु के, सामान फिर्ता आयो भनेको। रिटर्न आउटवार्ड भनेको सामान फिर्ता गयो भनेको। अब इनवार्ड कुन भित्र सामान, हाम्रो कम्पनीमा सामान कुन सामान फिर्ता आउँछ त? जुन बेचेका थियो त्यही फिर्ता आयो होला। त्यही भएर रिटर्न इनवार्ड भनेको सेल्स रिटर्न हो। अर रिटर्न फ्रम कस्टमर पनि भन्छौँ हामी, return from customers, return from customers. अनि यो सेल्स रिटर्नको फेरि अर्को नाम पनि छ, रिटर्न, रिटर्न मात्रै। रिटर्न डेबिट साइडमा दिएको छ भने त्यो रिटर्न कुन हो? सेल्स रिटर्न हो। Return given in debit side of trial balance. TB भनेको के हो? ट्रायल ब्यालेन्स है। ट्रायल ब्यालेन्स हाम्रो क्वेसन हुन्छ। अब यसलाई लेस गरेर कहाँ राख्ने? बाहिर राख्ने। ठिक छ। अब हेर्नुहोस्, अब क्रेडिट साइड सकाइहाल्नु सँगसँगै क्रेडिट साइडमा पर्ने अरू आइटम पनि हुन्छन्। सबभन्दा बढी युज हुने, बढी आउने भनेका एउटा सेल्स हो, अर्को closing stock. By closing stock, closing स्टकलाई हामी के पनि भन्छौँ? Closing inventory. अब कुरा सुन्नुहोस् है, यो स्टक चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो क्लोजिङ स्टक चाहिँ additional information outside the trial balance, के ट्रायल ब्यालेन्सभन्दा बाहिर, त्यो भनेको एडजस्टमेन्ट हो। ट्रायल ब्यालेन्सभन्दा बाहिर दिएको छ भने त्यो क्लोजिङ स्टकलाई यहाँ राख्ने। यदि ट्रायल ब्यालेन्सभित्र क्लोजिङ स्टक दिएको छ भने त्यो करेन्ट एसेटमा मात्रै जान्छ। त्यो नोट म लेखाइदिउँला।
है त। त्यो एडजस्टमेन्टको नोट लेखाउने बेलामा त्यो कुरा लेख्छौँ। अहिले यदि ट्रायल ब्यालेन्स एडजस्टमेन्टमा हाम्रो क्लोजिङ स्टक दिएको छ भने ट्रायल ब्यालेन्सको, सरी, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा राख्नुपर्छ। के भने मैले? यदि क्लोजिङ स्टकलाई एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्ट अथवा आउटसाइड the trial balance दिएको छ भने क्लोजिङ स्टकलाई ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा राखिन्छ, ठिक छ। साथसाथै यो कहाँ पनि राखिन्छ? ब्यालेन्स सिटको करेन्ट एसेटमा पनि राखिन्छ। If it is given in adjustment, ADJ भनेको के हो? एडजस्टमेन्ट। एडजस्टमेन्ट भनेको ट्रायल ब्यालेन्स भन्दा बाहिरका आइटमहरू, ठिक छ। ल, अब अरू एबनर्मल कुराहरू पनि आउँछन् है, लसेसको कुराहरू, त्यो अहिले हामी त्यतातिर नजाउँ। यति चाहिँ हामीलाई बेसिक निड भन्छन् नि, बेसिक निड हो कि ट्रेडिङको लागि, यति चाहिँ आउँछन् आउँछन् क्या, ठिक छ। यति कुरा बुझ्यौँ हामीले। के रहेछ? ट्रेडिङ एकाउन्ट जहिले पनि केबाट स्टार्ट हुन्छ? ओपनिङ स्टकबाट। अनि अर्को के पनि राख्नुपर्छ डेबिट साइडमा? पर्चेज। क्रेडिट साइडमा के राख्नुपर्छ हामीले? सेल्स अनि क्लोजिङ स्टक। रिटर्नहरू के के हुन् थाहा पाइहाल्यो। अब कहिलेकाहीँ यो नाम थाहा भएन, बिर्स्यो भने नि क्रेडिट साइडमा दिएको रिटर्न जुनसुकै नाम दिए पनि के हो? पर्चेज रिटर्न हो। डेबिट साइडमा दिएको रिटर्न छ नि, नाम झुकिएला, त्यो डेबिट साइडमा दिएको रिटर्न चाहिँ हाम्रो सेल्स रिटर्न हुन्छ क्या, सधैँ त्यही हुन्छ। ल, अब ट्रेडिङ एकाउन्टमा अरू के के कुराहरू पर्छन् त? हामीले अस्ति अलिअलि पढेका थियौँ नि होइन, र मेटेरियलसँग रिलेटेड कुराहरू हो, प्रोडक्सनसँग रिलेटेड कुराहरू, वस्तु उत्पादन गर्दाखेरिका लागेका खर्चहरू, manufacturing production related expenses, direct एक्सपेन्सेसहरू, फ्याक्ट्रीसँग related खर्चहरू, यी पर्छन् भनेको होइन। अब मलाई भन त, पहिला पर्चेससँग रिलेटेड कुराहरूलाई सकाउँ। पर्चेस गर्दाखेरि के हुन्छ? एउटा त पर्चेसमै खर्च भयो, त्यो हामीले लेख्यौँ। जस्तो हामीले इन्डियाबाट सामान ल्याउँदैछौँ, इन्डियामा सामान किन्यौँ, त्यो पर्चेसमा गयो। अब ल्याउँदाखेरि के हुन्छ त? सबैभन्दा पहिला हामी के तिर्नुपर्छ? भन्सार हो कि होइन भन? त्यसलाई हामी के भन्छौँ? कस्टम ड्युटी भन्छौँ। टु कस्टम ड्युटी, भन्सार शुल्क, शुल्क ड्युटी भनेका शुल्क हुन् क्या, कर। टु इम्पोर्ट ड्युटी, हजुर बुझिनु भने त पर्दैन, कस्टम ड्युटीलाई माइनस गर्नु पर्दैन कि ट्रेडिङ एकाउन्टको डेबिट साइडमा राख्नुपर्छ। किन यो ट्रेडिङको अकाउन्टको डेबिटमा राख्छौँ हामीले? यो मेटेरियलमा लाग्ने खर्च हो नि, होइन र? सामान ल्याउँदाखेरि भन्सार तिर्नुपर्छ नि, होइन र?
Yes, sir.
ल्याउँदाखेरिको सामान, ल्याउँदाखेरिको भन्सारमा तिरेको जुन शुल्क हुन्छ नि, ड्युटी हुन्छ नि, त्यसलाई हामी के भन्छौँ? इम्पोर्ट ड्युटी, कस्टम ड्युटी भन्छौँ। कुरो बुझ्यौ? ठिक छ। अनि अब यस्तै वस्तु उत्पादन गर्दाखेरिका अरू ड्युटी पनि हुन्छन्, नगरपालिकालाई तिर्ने करहरू हुन्छन् है। हामी उत्पादन गरे बापत तिर्ने कर भनेको जस्तो एक्साइज ड्युटी, एक्साइज ड्युटी यो भनेको वस्तु उत्पादनमा लाग्ने खर्च हो। चुरोट, जाँड, रक्सी यस्तो वस्तु उत्पादन गर्यो भने चाहिँ हामीले त्यहाँ एक्साइज ड्युटी तिर्नुपर्छ, अन्तशुल्क भन्छौँ हामी यसलाई, एक्साइज ड्युटी तिर्नुपर्छ। यो वस्तुको उत्पादनमा लाग्ने खर्च हो। उत्पादनमा लाग्ने खर्च कहाँ हुन्छन्? ट्रेडिङ एकाउन्टमा हुन्छन्। त्यही भएर यो ट्रेडिङ एकाउन्टमा परेको। पहिला त यो के हो भनेर चिन्ने, अनि त्यो केसँग रिलेटेड छ जान्यो भने त आफै आइहाल्यो नि। त्यस्तै गरिकन त्यो अक्ट्रोय, अक्ट्रोय यो चाहिँ नगरपालिकालाई तिर्ने कर हो क्या, महानगरपालिका, नगरपालिकाहरू यो यिनीहरूलाई होइन, लोकल लेभलको अफिसहरू हुन्छन् नि गभर्मेन्टको, लोकल गभर्मेन्ट के, तिनीहरूलाई तिर्ने पैसा हो अक्ट्रोय। त्यो म्युनिसिपालिटी चार्ज, म्युनिसिपालिटी चार्ज, यही अक्ट्रोय भनेकै म्युनिसिपालिटी चार्ज हो, नगरपालिकालाई तिर्ने कर। अनि त्यसै गरिकन अरूको सामान युज गर्यो भने त्यसलाई हामी के भन्छौँ?
उसलाई कर तिर्छौँ नि हामी, पैसा तिर्छौँ नि हामी अरूको सम्पत्ति युज गरे बापत, त्यसलाई हामी रोयल्टी भन्छौँ। रोयल्टी, रोयल्टी भनेको अरूको एसेट गरेर हामी युज गरेर हामी प्रोडक्सन गर्दैछौँ भने त्यसलाई के भन्छौँ हामी? रोयल्टी भन्छौँ। त्यो पैसा जुन तिर्छौँ नि हामीले, त्यसलाई हामी के भन्छौँ? रोयल्टी भन्छौँ। रोयल्टी पनि वस्तु उत्पादनसँग रिलेटेड रहेछ नि त। अरूको एसेट युज गरेर हामी के गर्छौँ? वस्तु उत्पादन गर्छौँ, अनि उसलाई पैसा तिर्नु परेन हो, त्यो पैसालाई हामी के भन्छौँ? रोयल्टी। रोयल्टी पनि के हो? वस्तु उत्पादनसँग रिलेटेड हो। त्यही भएर कहाँ पर्छ? ट्रेडिङ एकाउन्टको डेबिटमा पर्छ, टु रोयल्टी। ठिक छ। लगभग सरकारलाई तिर्ने करहरू हामीले अरूहरूलाई तिर्ने पैसा यति नै हो, मेटेरियलमा र वस्तु उत्पादन गर्दाखेरि लाग्ने खर्चहरू। अब यो त शुल्कको कुरो भयो, करका कुराहरू भए। अब भाडाको कुरा हुन्छ कि हुँदैन? भाडा पनि त लाग्छ नि होइन? मेटेरियल ल्याउँदाखेरि, सामान ल्याउँदाखेरि भाडा लाग्छ कि लाग्दैन? हो। अब तिनीहरूलाई पनि हामीले ट्रेडिङ एकाउन्टमै देखाउनुपर्छ। किन? त्यो भाडा भनेका नि के हुन्छ? वस्तुमै लाग्ने खर्च होइनन्। त्यही भएर कहाँ देखाउनु पर्यो हामीले? ट्रेडिङ एकाउन्टमा देखाउँछौँ। अब हेर्नु, यहाँ ठाउँ पुग्यो? छैन। छैन त अब के गर्नु? म अर्को पेजमा जान्छु है, तपाईँहरू कन्टिन्यू गर्नुहोस्। ल हेर, ल कन्टिन्यू है। यो कुन साइड हो? डेबिट साइड। यो कुन साइड हो? क्रेडिट साइड है त। अब हेर, हामीले के को कुरा गर्दैछौँ? मेटेरियलमा लाग्ने भाडा, करहरू तिर्यौँ, अब के? भाडा। भाडालाई हामी के भन्छौँ भने सामान ल्याउँदाखेरिको भाडालाई हामी टु क्यारिज भन्छौँ। के भन्छ हामी? क्यारिज। क्यारिजको अर्को नाम हो carriage inward. Carriage inward. Carriage इनवार्डको अर्को नाम छ फेरि carriage on purchase. Carriage on purchase. ठिक छ। यो भनेको देशभित्रै एउटा ठाउँबाट अर्को ठाउँमा लग्दाखेरिको भाडा हो क्या। गाडीमा अर्कोमा सामानहरू ओसार्दा सामान के अरे भाडालाई हामी के भन्छौँ त? क्यारिज भन्छौँ। विदेशबाट सामान ल्याउँछु, प्लेनबाट सामान ल्याउँछौँ भने त्यसलाई हामी के भन्छौँ?
Dock charge.
To freight charge, freight अथवा freight inward, inward, freight on purchase पनि भन्छौँ हामी। त्यस्तै गरेर हामी सामान ल्याउँदाखेरि कहिलेकाहीँ पानी जहाजबाट ल्याउँछौँ, ती पोर्टहरू हुन्छ नि, त्यहाँ चाहिँ सामान राख्छौँ, त्यहाँ भाडा तिर्नुपर्छ, त्यसलाई हामी के भन्छौँ? डक चार्ज भन्छौँ। त्यो पनि वस्तुमै लाग्ने खर्च हो। त्यही भएर डक चार्ज पनि के हुन्छ? ट्रेडिङ एकाउन्टमै देखाउँछौँ हामी, त्यो वस्तुमै लाग्ने खर्च हो। टु डक चार्ज। ठिक छ। हाम्रो भाडाहरू भनेको लगभग यति नै भयो। वस्तुमा लाग्ने सामान किन्दाको खर्च एउटा त्यो भइहाल्यो। अर्को सामान किनेर ल्यायो, सामान किनेर ल्यायो अनि हामीले भाडा के अरे कर त तिर्नुपर्छ, शुल्क त तिर्नु पर्यो, त्यो पनि भइहाल्यो, भाडा पनि भयो। अब कहाँ आयो सामान? फ्याक्ट्रीमा आयो। अब त्यो सामानलाई अगाडि कसले बढाउँछ? वर्करहरूले। वर्करहरूलाई दिने पैसालाई हामी के भन्छौँ? वेजेस अथवा लेबर। त्यही भएर त्यो त फ्याक्ट्रीमै देखिन्छ नि होइन र? वस्तुमा लाग्ने हो नि त, वस्तुसँग जोडिएको कुरा होइन लेबर भनेको। कुरो बुझ्यो बुझेनौ? ल त्यही भएर यहाँ हामी अर्को के लेख्न सक्छौँ? To wages. वेजेसको अर्को नाम हो direct wages. Direct wages. Direct वेजेसको अर्को नाम हो लेबर। लेबरको अर्को नाम हो डाइरेक्ट लेबर। डाइरेक्ट लेबरको अर्को नाम हो Productive wages, wages or labour. यसको फेरि अर्को नाम छ wages and salary, wages and salaries. ठिक छ। वेजेस चाहिँ हाम्रो वस्तु उत्पादन गर्दाखेरि वर्करहरूलाई तिर्ने पैसा होइन, यो त वस्तु उत्पादनमा लाग्ने खर्च हो नि त, डाइरेक्ट एक्सपेन्स हो यो। त्यही भएर कहाँ राख्छौँ हामी? ट्रेडिङ एकाउन्टको डेबिटमा राख्छौँ। तर फेरि स्यालेरी एन्ड वेजेस भनिदियो भने प्रफिट एन्ड लस एकाउन्टमा राख्छौँ हामीले, है। ल टु, अब हामीले सामान ल्यायौँ, कर तिर्यौँ, भाडा तिर्यौँ, लेबरलाई पैसा तिर्यौँ, अब केमा खर्च हुन्छ अन्त? अब युज गर्नु परेन, फिनिस्ड गुड्स बनाउनु परेन, अर्को सामानतिर लानु परेन, कुरो बुझ्यो बुझेन? अब त्यसमा लाग्ने खर्च के हो त? फ्युल। पहिला त अब सामान बनाउँदाखेरि के चाहिन्छ हामीलाई? कोइल, ग्यास, फ्युल हो, power, motive power, motive power. यो मोटिभ पावरलाई पावर मात्रै पनि भन्छौँ हामी। अनि फ्युल, ग्यास, कोइल, अनि मेसिन चलाउँदाखेरिको लुब्रिकेन्ट्सहरू। वस्तु उत्पादन गर्दाखेरि मेसिन चलाउनु पर्छ पर्दैन? अनि मेसिन चलाउँदाखेरि त्यहाँ ग्रिस, मोबिल यस्तो कुरा राख्नुपर्छ पर्दैन? त्यसलाई हामी के भन्छौँ? लुब्रिकेन्ट्स भन्छौँ। लुब्रिकेन्ट्स वस्तु उत्पादनमा लाग्ने खर्च होइन, त्यही भएर कहाँ पर्छ? ट्रेडिङ एकाउन्टमा पर्छ। वस्तुमा लाग्ने खर्च हो नि यो त, वस्तु उत्पादन गर्दाखेरि लाग्ने खर्च हो नि। त्यस्तै गरिकन टु, त्यो मेसिनमा वस्तु उत्पादन गर्दाखेरिको जुन मेसिन छ त्यसलाई नट बोल्ट स्क्रु यस्तो गर्नु राख्नुपर्छ पर्दैन? टाइम टाइममा त्यो गरेर राखिराख्नुपर्छ। त्यो नट बोल्ट हामीले किन्नुपर्छ पर्दैन? खर्च हो कि होइन? त्यो खर्चलाई पनि हामी के भन्छौँ? वस्तु उत्पादन गर्दाखेरिको खर्च भन्छौँ। लेख्छौँ के त हामी? कन्ज्युमेबल स्टोर। के लेख्छौँ हामी? Consumable store. यो भनेको नट बोल्ट स्क्रु यिनीहरू हुन्, ठिक छ। ल त्यसै गरिकन हामीले अब यो फ्याक्ट्रीभित्रका कुराहरू के अरे हाम्रो मेसिनसँग वस्तु उत्पादन गर्दाखेरिको लागेको कुराहरू भयो। अब अरू के होला नि त? वस्तु उत्पादन गर्दाखेरिको फ्याक्ट्रीको भाडा तिर्नु पर्यो, फ्याक्ट्रीको म्यानेजरको स्यालेरीहरू होलान्। कुरो बुझ्यो बुझेनौँ? फ्याक्ट्री रेन्ट, फ्याक्ट्री रेन्ट हो, factory manager salary, managers salary. त्यसै गरिकन अदर फ्याक्ट्री एक्सपेन्सेस भनौँ न, कति फ्याक्ट्री लागेको कुरा सबै कहाँ राख्ने? फ्याक्ट्री लागेको सबै कुराहरू कहाँ राख्ने? ट्रेडिङ एकाउन्टको डेबिटमा। अदर फ्याक्ट्री एक्सपेन्सेस। ल ठिक छ। ल अब अगाडि बढौँ, अझै बाँकी छन् ट्रेडिङको डेबिटमा पर्ने कुराहरू, ठिक छ। ल मैले अर्को पेजमा गएँ है त, फेरि कन्टिन्यू गरौँ। ल हेर्नुहोस्, यो डेबिट साइड हो ट्रेडिङ एकाउन्टको, यो ट्रेडिङ एकाउन्टको क्रेडिट साइड हो। मैले फेरि कन्टिन्यू गरेँ। अब हेर्नुहोस् त, फ्याक्ट्रीमा लाग्ने कुराहरू पनि भने, फ्याक्ट्रीमा अरू म्यानेजरको कुराहरू हुन्छन्, फ्याक्ट्रीले इस्टिमेटिङ गर्छ, इस्टिमेटिङ एक्सपेन्स छ भने कहाँ राखिन्छ? टु इस्टिमेटिङ एक्सपेन्सेस। अब मलाई भन् त, मेटेरियल कति राख्ने, सामान कति राख्ने, नुन कति राख्ने, अर्को कति राख्ने हो, खुर्सानी कति राख्ने, यस्तो इस्टिमेटिङ कहाँ हुन्छ त? फ्याक्ट्रीमा हुन्छ नि त। त्यस्तै गरिकन to direct expenses, direct expenses, direct expenses भनेको वस्तु उत्पादन गर्दाखेरि लाग्ने खर्च हुन्। डाइरेक्ट वस्तुमै लाग्ने खर्चलाई के भन्छ हामी? डाइरेक्ट एक्सपेन्सेस भन्छौँ, युनिटसँग परिवर्तन हुने। To manufacturing expenses, manufacturing expenses.
त्यसै गरिकन to production expenses, production expenses. ल, हाम्रो ट्रेडिङ एकाउन्टमा लाग है, ट्रेडिङ एकाउन्टको डेबिटमा पर्ने आइटम भनेको लगभग यति नै हुन्, अझै होलान् कति कुराहरू, तर त्यो अनुमान गर्न सकिन्छ कि यो फ्याक्ट्रीसँग रिलेटेड हो या अफिस एन्ड सेलिङसँग के कुरा हो। फ्याक्ट्रीसँग लाग्ने कुरा हो, फ्याक्ट्रीमा लाग्ने त्यो बेहोर्ने कुरो जस्तो लाग्छ भने नि त्यसलाई हामीले सिधै कहाँ राख्ने? ट्रेडिङको डेबिटमा राख्ने। ठिक छ। अब हामीले के गर्नुपर्छ? जहिले पनि अकाउन्टलाई क्लोज गर्नुपर्छ। सुन है, क्लोज गर्दाखेरि पहिला हामीले के गर्ने? डेबिट र क्रेडिटलाई हेर्ने, कुन साइडमा बढी छ पहिला त्यसलाई हेर्ने, यसो अनुमान गर्ने, जुन साइडमा बढी छ त्यो साइड टोटल गर्ने। मानिलियो क्रेडिट साइडमा हाम्रो 1500 छ, अब यहाँ 15 क्रेडिट साइडको टोटल कति छ अरे? 1500 छ। अब डेबिट साइडको टोटल कति छ मानिदियो हाम्रो है 1200 छ अरे। कुन साइडमा बढी छ? अब हो क्रेडिट साइडको 1500 लेख्ने, अनि यति नै अमाउन्ट यहाँ पनि लेख्ने हो, 1500 लेख्ने हो। कुरो बुझ्यो बुझेनौ? डेबिट र क्रेडिट के हुन्छ? इक्वल हुन्छ। अब यहाँको टोटल कति हुनुपर्छ? 1500 हुनुपर्छ, तर कति छ त? 1200 छ। कति पुगेन? 300 पुगेन, हो कि होइन भन? हो, यो नपुगेर थपेको अमाउन्ट हो कि होइन? यसलाई ब्यालेन्सिङ फिगर भन्छु, यसले ब्यालेन्स गराएको हो। यसलाई हामीले डेबिट साइडमा ब्यालेन्सिङ फिगर रहन्छ भने ग्रस प्रफिट भन्छौँ, यदि क्रेडिट साइडमा ब्यालेन्स रहन्छ भने त्यसलाई हामी के भन्छौँ? ग्रस लस भन्छौँ। यो त डेबिट साइडको ब्यालेन्स हो कि होइन? त्यही भएर यसलाई हामी के भन्छौँ? To gross profit CD, gross profit CD भन्छौँ। यदि क्रेडिट साइडमा थप्नु परेको भए के हुन्थ्यो? By gross loss CD. यो के हो? ब्यालेन्सिङ फिगर हो। ब्यालेन्सिङ फिगर भनेको त बुझ्छौ नि, दुईटै डेबिट क्रेडिटलाई इक्वल गराउने अमाउन्ट हो। सकियो, ट्रेडिङ एकाउन्ट हाम्रो सकियो। ठिक छ। अब ट्रेडिङ एकाउन्ट पछि हामीले कुन एकाउन्ट बनाउनु पर्छ? प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्छ। ठिक छ। प्रफिट एन्ड लस एकाउन्टमा के के कस्ता कुराहरू पर्छन् त? अफिससँग रिलेटेड कुराहरू, सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड कुराहरू, रिपेयर मेन्टेनेन्सको कुराहरू पर्छन्, फाइनेन्सियल चार्जेसको कुराहरू पर्छन्, एबनर्मल गेन अर लसको कुराहरू पर्छन्। यति कुरा बुझिराख्नुपर्छ, यो अस्ति हामीले पढेको हो। ठिक छ। ल म अब कहाँ जाउँ? प्रफिट एन्ड लस एकाउन्टतिर है त।
सर।
डकुमेन्ट बनाउँदाखेरि के गर्नुपर्छ पहिला?
सर।
नेम राख्नु, company, profit and loss account, कुन पिरियडको त्यो पिरियड लेख्ने, फर the year ended. ल ल हेर्नुहोस्, भयो, मसँगै फर्मेट गर्नु है। अब ट्रेडिङ एकाउन्टको स्टार्ट हामीले जसरी ओपनिङ स्टकबाट गर्थ्यौँ नि, यहाँ चाहिँ प्रफिट एन्ड लस अकाउन्टको चाहिँ start gross loss or gross प्रफिटबाट हुन्छ। कुरो बुझ्यो? अब मलाई भन्नुहोस् त, यो ग्रस लस जुन छ यसलाई ब्रड डाउन गर्नुपर्छ, यसलाई तान्ने हो कहाँ? प्रफिट एन्ड लसमा। ब्रड डाउन गर्दाखेरि के गर्नु, के कस्तो हुन्छ भने डेबिट साइडमा छ भने क्रेडिट साइडमा जान्छ, क्रेडिट साइडमा छ भने डेबिट साइडमा, यसरी क्रस भएर जान्छ क्या। डेबिट साइडमा क्रेडिट साइड, क्रेडिट साइडको डेबिट साइड क्रस भएर जान्छ। कुरो बुझ्यो? अब हेर, यो प्रफिट कुन साइडमा छ? डेबिट। अब यहाँ गएपछि के हुन्छ? क्रेडिट। ठिक छ। ल, by gross profit CD BD, profit BD. अब ग्रस लस त क्रेडिट साइडमा थियो नि होइन, यता कुन साइडमा आउँछ त?
डेबिट साइडमा टु ग्रस लस बिडी। अब अगाडि हेर्नुहोस्। अब प्रफिट एन्ड लस एकाउन्टमा पर्ने अरू आइटम के हुन् त? पहिला हेरौँ। सुरुमा अफिससँग रिलेटेड कुराहरू सोच्ने। To office and administrative expenses, to office and administrative expenses. ल, अफिसमा अरू के के खर्च हुन्छ होला? ऊ अफिसहरू त टेलिफोन हो कि होइन भन, लाइटिङ, अनि internet, rent to rent to telephone to internet to lighting to printing, printing and stationery. होइन त? अनि अरू के खर्च हुन्छ होला अफिसमा? ठिक छ, अफिसमा हुने खर्चहरू हामीले राख्ने। अहिले मैले यति नै लेखेँ। अब त्यसपछि हाम्रो अफिसपछि के बनाएको थियो हामीले? रिपेयर एन्ड मेन्टेनेन्सको कुराहरू, होइन त? अनि त्यसमा के के आउँछ? Repair and maintenance, repair and maintenance expenses, EXP भनेको के हो? एक्सपेन्सेस, है त? त्यसै गरिकन टु डेप्रिसिएसन, डेप्रिसिएसनको कुराहरू, depreciation on fixed asset, depreciation on furniture, depreciation on building, यस्ता छन् भनेपछि कहाँ राख्नुपर्छ? प्रफिट एन्ड लसको डेबिटमा राख्नुपर्छ। त्यसै गरिकन return off, to return off, return off भनेको एसेट्सको भ्यालु घट्नु नै हो, तर इन्टान्जिबल एसेट्स र हाम्रो फिक्टिसियस एसेट्स अथवा मिसलेनियस एक्सपेन्सेस भन्छौँ नि, तिनीहरूको भ्यालु घट्छ भने त्यसलाई रिटर्न अफ भन्छौँ हामी इन्टान्जिबलमा। ट्यान्जिबल एसेट्स, ट्यान्जिबल भनेको देख्न सकिने, छुन सकिने, जस्तो बिल्डिङ, फर्निचर, यिनीहरूको भ्यालु घट्छ, त्यसलाई डेप्रिसिएसन भन्छौँ। नदेखिने जस्तो goodwill, patent, trademark, copyright, preliminary expense, यिनीहरू चाहिँ हाम्रो भ्यालु घट्छ तर एसेट हुन् कि होइनन्? हुन्। यिनीहरूको भ्यालु घट्छ भने त्यसलाई हामी रिटर्न अफ भन्छौँ, डेप्रिसिएसन भन्दैनौँ। अथवा एमोर्टाइजेसन पनि भन्छौँ हामी। यसलाई के पनि भन्छौँ हामी? एमोर्टाइजेसन, एमोर्टाइजेसन। ठिक छ। ल, अब डेबिट साइडमा हाम्रो यति नै ठाउँ छ। अब म क्रेडिट साइडतिर लेख्छु। डेबिट साइडमा हाम्रो जहिले पनि खर्चका कुराहरू लेख्छौँ। के लेख्छौँ हामी? खर्चका कुराहरू लेख्छौँ भने क्रेडिट साइडमा जहिले पनि आम्दानीका कुराहरू लेखिन्छ, इन्कमका कुराहरू। ल हेर्नुहोस्, by Dividend received, received अथवा income, by commission received, commission received, by rent received, by discount received, by interest received, by share transfer fee, by refund of tax, by appreciation on land assets, assets, by gain on sale of assets, by bad debt recovered,
sir.
अब ठाउँ छैन। लगभग हाम्रो पर्ने क्रेडिट साइडमा पर्ने आइटम यस्तै हो। रिसिभ भएका कुराहरू प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा राख्ने, ठिक छ। ल, अब डेबिट साइडको अझै छन् बाँकी। अब हेर्नुहोस्, रिटर्न अफका कुराहरू भयो, अफिससँग रिलेटेड कुराहरू, रिपेयर एन्ड मेन्टेनेन्सका कुराहरू भयो। अब त्यसपछि फाइनेन्सियल चार्जेसको कुराहरू हेर्नुहोस्। इन्ट्रेस्ट एक्सपेन्सेस, त्यसै गरिकन to audit fee, to bank charge, ठिक छ। अब यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको कुराहरू लेखौँ। To selling and distribution expenses, to advertisement, विज्ञापन के को लागि हो? बेच्नको लागि गर्ने होइन त? हो, बेच्नसँग रिलेटेड कुराहरू कहाँ पर्छन्? प्रफिट एन्ड लसमा। To discount allowed, to sales promotional एक्सपेन्सेसहरू, to showroom related expenses, showroom rent, showroom manager salary, showroom sales person, sales person commission, to commission. कमिसनलाई हामी सेल्स पर्सन कमिसन पनि भन्छौँ। त्यसै गरी abnormal gain or loss, to loss on sale of assets, to ल भन्नुहोस्, हाम्रो लगभग प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा पर्ने आइटम पनि के हुन् त? लगभग यति नै हुन्, ठिक छ। यदि हामीले बुझ्न सक्छौँ भने, यी कुराहरूलाई हामीले बुझ्न सक्छौँ भने योसँग रिलेटेड अलिअलि कुराहरू हामीले फरक आए पनि बुझ्न सकिन्छ। कुरो बुझ्यौँ? यी चाहिँ हामीले याद गर्नै पर्ने हुन्छ है त। ल हेर्नुहोस्, यो फ्री स्याम्पलका कुराहरू भयो हो। ल अब फेरि यो पनि त अकाउन्ट हो नि होइन र? डेबिट र क्रेडिट के गर्नुपर्छ हामीले? इक्वल पार्नुपर्छ, हो कि होइन? पहिले हामीले के गर्ने, कुन साइडमा बढी छ त्यसलाई हेर्ने। मानिलियो क्रेडिट साइडमा हाम्रो 2500 छ, यहाँ डेबिट साइडमा टोटल कति छ अरे? 2000 छ। कुन साइडमा पुगेन? कुन साइडमा पुगेन? डेबिट साइडमा। अब कुन साइडमा बढी छ? क्रेडिट। कति? 25। यहाँ कति लेख्ने? 2500। यहाँ पनि कति लेख्ने? 2500।
25,000।
कति पुगेन? 500 पुगेन। यो थपेको हो कि होइन? यो अमाउन्टले ब्यालेन्स गराएको हो कि होइन? यो ब्यालेन्सिङ फिगर हो कि होइन? हो। अब यसरी हामीले डेबिटमा अमाउन्ट थप्नुपर्छ भने त्यसलाई भन्छौँ हामी टु नेट प्रफिट भन्छौँ। To net profit
CD.
के भन्छ हामी?
CD.
To net profit CD भन्छौँ, सिडी भन्छौँ है। यदि क्रेडिट साइडमा थप्नु परेको भए के भन्थ्यो त्यसलाई हामी? बाई नेट लस भन्छौँ। यहाँ थप्नु पर्यो भने के भन्छ हामी? By net Loss CD भन्छौँ, ठिक छ।
By net loss CD.
ल अब प्रफिट एन्ड लस एकाउन्ट पछि हामीले कुन एकाउन्ट बनाउनु पर्छ?
Balance sheet.
Profit and loss appropriation account, ठिक छ। Profit and loss appropriation account प्रफिटको डिस्ट्रिब्युसनसँग related छ।
नाफाको बाँडफाँडसँग रिलेटेड छ। नाफा बाँड्नु भनेको के हो? एउटा ट्याक्सको लागि हो, अर्को डिभिडेन्डमा हो, अर्को नाफा कहाँ बाँडिन्छ? नाफा आएको कुरा रिजर्भहरूतिर, फन्डहरूतिर ट्रान्सफर गरिन्छ। बाँडफाँड होइन त यो भनेको। कुरो बुझ्यो बुझ्यो? कम्पनीलाई आएको प्रफिट, कम्पनीले कमाएको नाफाको बाँडफाँड देखाउने अकाउन्टलाई हामी के भन्छौँ? Profit and loss appropriation account भन्छौँ। ठिक छ। अब हामी profit and loss appropriation account बनाउँ। पहिले के गर्ने? डट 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 कम्पनी भन्ने। अब हेर्नुहोस् है, ट्रेडिङ एकाउन्ट जसरी हाम्रो प्रफिट एन्ड के अरे ओपनिङ स्टकबाट स्टार्ट हुन्छ नि, प्रफिट एन्ड लस एकाउन्ट केबाट स्टार्ट हुन्थ्यो? ग्रस प्रफिट अर ग्रस लसबाट। त्यसरी नै profit and loss appropriation account चाहिँ सुन्नुहोस् है, यो ट्रायल ब्यालेन्स छ। ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा PL account or profit and loss appropriation account or retained earning भनेर दिएको हुन्छ क्रेडिट साइडमा। योलाई ल्याएर, यो ट्रायल ब्यालेन्सको यो अमाउन्टलाई ल्याएर हामीले यहाँ राख्नु पर्छ। यसलाई भन्ने के? बाई ब्यालेन्स बिडी भन्ने कुरो बुझ्यौ? यो भनेको के रहेछ? Profit and loss account or profit and loss appropriation account or retained earning, which is given in credit side of trial balance. कुरो बुझ्यो बुझ्नु? यो के रहेछ?
सर।
प्रफिट एन्ड लस एकाउन्ट यो हो नि त। ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा भएको जुन छ प्रफिट एन्ड लस, त्यसलाई ल्याएर हामीले यहाँ राखिदिनुपर्छ। के भन्नुपर्छ? ब्यालेन्स बिडी भन्नुपर्छ, पिएल एकाउन्ट नभन्नु। अब यसपछि चाहिँ हामीले ल हेर्नुहोस् त, यो नेट प्रफिट भनेका थियौँ नि प्रफिट एन्ड लस एकाउन्टको, योलाई लगेर क्रेडिट साइडमा राखिदिनुपर्छ बाई नेट प्रफिट बिडी हो कि नै? यो पनि यो कहाँबाट आएको? From profit and loss account, income statement पनि भन्छौँ हामी, प्रफिट एन्ड लस एकाउन्ट। यो चाहिँ फ्रम ट्रायल ब्यालेन्स। कहाँबाट आएको यो? ट्रायल ब्यालेन्सबाट। यो कहाँबाट आएको? प्रफिट एन्ड लस एकाउन्टबाट आएको। यदि लस छ भने कहाँ हुन्छ? लस छ भने डेबिटमा हुन्छ, यताउता जान्छ नि त। अब हेर्नुहोस् है, टु हाम्रो ट्याक्स पेड, नाफाको बाँडफाँड हुने होइन, नाफा कम्पनीलाई नाफा आएको छ, अब यो बाँड्ने हो। बाँड्नु भनेको डेबिट साइडमा राख्नु हो क्या, बाँडेका आइटमहरू के तिर्छौँ हामी? ट्याक्स। तर यो ट्याक्स लास्ट इयरको हुन्छ, पहिला वर्षको, प्रिभियस इयरको, पहिला वर्षको ट्याक्स हो भने यहाँ राख्नुपर्छ। यो कसरी थाहा पाउने? यो चाहिँ हाम्रो ट्रायल ब्यालेन्समा दिएको हुन्छ। ट्रायल ब्यालेन्समा दिएको ट्याक्स पेड हामीले यहाँ राख्यौँ। त्यसपछि टु डिभिडेन्ड्स, अब यहाँ डिभिडेन्ड्स धेरै छन्, जुनसुकै डिभिडेन्ड रिसिभ्ड बाहेकका डिभिडेन्ड यहाँ पर्छन्। डिभिडेन्ड रिसिभ्ड चाहिँ कहाँ पर्छ? हेर्नुहोस् त, डिभिडेन्ड रिसिभ कहाँ पर्छ? ए ट्रायल प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा पर्छ, तर त्यो बाहेकका डिभिडेन्ड पेडका कुराहरू कहाँ हुन्छन्? यहाँ पर्छन्। ठिक छ, डिभिडेन्ड पेड यहीँ पर्छ, dividend paid, cash dividend, final dividend, proposed dividend, अनि त्यसै गरी गरौँ इन्ट्रिम डिभिडेन्ड। यस्ता डिभिडेन्ड पेड छन् भने कहाँ राखिदिनुपर्छ? हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिटमा राखिदिने।
To transfer to reserve or fund. यो चाहिँ हाम्रो एडजस्टमेन्टमा भनेको हुन्छ। एडजस्टमेन्टमा transfer to reserve, transfer to funds भन्छ भने त्यसलाई हामीले कहाँ राख्नुपर्छ? प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा राख्नुपर्छ। यहाँ के के हुन्छन्? नाफाको बाँडफाँड। नाफा के केमा बाँडिन्छ? एउटा ट्याक्समा, ए यो नाफा, यो दुईटा नाफा हो नि, यसको बाँड्ने हो, डिभिडेन्डमा बाँड्ने हो, अनि नाफा आएकोलाई रिजर्भमा राख्ने हो। नाफाको बाँडफाँड हो क्या यो। जस्तो ल 500 प्रफिट थियो 500 लाख, हामीले के गरौँ? 15 लाख के गरौँ? ट्याक्समा तिरौँ, 85 लाख डिभिडेन्ड दियौँ, 200 लाख रिजर्भमा राख्यौँ। अब बाँकी रहेकोलाई के भन्छ हामी? Retained earning. त्यसलाई हामी के भन्छौँ? रिटेन अर्निङ नभनेर के गर्ने? सरप्लस अर ब्यालेन्स सिडी भन्ने। यो भनेको सरप्लस हो, यसलाई रिटेन अर्निङ भन्न सकिन्छ। के लेख्ने हामीले? सरप्लस, अथवा ब्यालेन्स सिटमा लेख्दाखेरि के लेख्छौँ हामी? Profit and loss appropriation account भनेर लेख्छौँ। कुरो बुझ्यौ? ल हेर्नु त, हाम्रो नाफा कति थियो? 500 लाख थियो। यो 100, 200, 300 लाख त डिस्ट्रिब्युट भयो नि। अब नाफा कति बाँकी रह्यो? 200 लाख हो कि होइन भन? यति बाँकी रह्यो नि त नाफा बाँडेको हो। नाफा बाँडेको देखाउने अकाउन्टलाई हामी के भन्छौँ? Profit and loss appropriation account भन्छौँ। कुरो बुझ्यो? यो ब्यालेन्सिङ फिगर हो कि होइन? क्रेडिटमा पनि आउन सक्छ। क्रेडिटमा आयो भने के भन्ने? बाई ब्यालेन्स सिडी भन्ने। कुरो बुझ्यो? ल अब यसपछि कुन? Balance sheet. Profit and loss appropriation account पछि कुन बन्छ अब? ब्यालेन्स सिट। ठिक छ, ब्यालेन्स सिट पनि सकाइहालौँ, 5 मिनट्समा सकिन्छ है त। अब के? ब्यालेन्स सिट है त। ब्यालेन्स सिट, ब्यालेन्स सिटमा सबैभन्दा टपमा हामीले के लेख्नुपर्छ? Name of the company, company, balance sheet. अब हेर्नुहोस् है त, ब्यालेन्स सिटभित्रको आइटमको लागि पहिला हामी एसेट साइडबाट सुरु गरौँ है त। एसेट साइडमा सबैभन्दा पहिलो हेडिङ हुन्छ फिक्स्ड एसेट्स। Fixed assets. अब यो फिक्स्ड एसेट्समा हाम्रो के के आउँछ त भनेपछि plant and machinery, land and building, furniture and fixtures, vehicle, equipment, business premises, हो, अनि गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट, यी कुराहरू हाम्रो फिक्स एसेट्समा पर्छन् है त। अब फिक्स एसेट पछि अर्को हेडिङ आउँछ हाम्रो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा long term investment, long term investment, नोट्सहरूमा, treasury नोटहरूमा, है, अरू नोटहरूमा, अरू कम्पनीको बोन्ड्स, यिनीहरूमा लगानी गरेको कहाँ आउँछ त? हाम्रो इन्भेस्टमेन्टमै आउँछ। Investment on bonds, notes etcetera है त। अब साथसाथै हामी क्यापिटल साइडको यो खाली पार्टमा पनि लेखौँ है त। Capital side, capital and liability साइडमा पनि लेखौँ है त। अब हेर्नुहोस् त, क्यापिटल एन्ड लायबिलिटी साइडमा सबैभन्दा टपमा हुन्छ हाम्रो सेयर क्यापिटल। Share capital. अब हेर्नुहोस् है, सेयर क्यापिटलमा सबैभन्दा पहिला हामीले अथोराइज सेयर क्यापिटल भनेर लेख्नुपर्छ। अथोराइज सेयर क्यापिटलमा हेर्नुहोस् है, के लेख्ने त भनेपछि डट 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 सेयर्स, कतिवटा सेयर्स हुन् authorise of rupees dot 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 each। अब एउटाको पार भ्यालु कति हो त्यति राख्ने। यसलाई अथोराइज सेयरलाई यहाँ राखेर क्लोज गरिदिनुपर्छ डबल लाइनले, यसलाई तलसँग जोड्नु हुँदैन है। अब यसपछि इस्युड क्यापिटल, इस्युड क्यापिटल, इस्युड क्यापिटलमा हेडिङमा आउँछ है त। यो सेयर क्यापिटल भित्रकै सब हेडिङहरू हो है। इस्युड क्यापिटलमा पनि हामीले के गर्ने, dot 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 shares of rupees dot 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 each भन्ने है त। यसलाई यहाँ राख्न सक्छौँ। अब हेर्नुहोस्, इस्युड क्यापिटल पछि अर्को आउँछ हाम्रो सब्सक्राइब्ड क्यापिटल। सब्सक्राइब्ड क्यापिटल है सबै दिन पनि सक्छ, नदिन पनि सक्छ, कुनै एउटा मात्रै पनि दिन सक्छ है त। सब्सक्राइब क्यापिटलमा हेर्नुहोस्, यहाँ पनि के गर्ने, dot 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 shares of rupees dot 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 each भन्ने, यसलाई पनि यहाँ राख्ने है। अब यसरी यो एकभन्दा बढी दिन्छ भने त्यति बेला हामीले तलसँग एड गर्नु मिल्दैन, यसलाई क्लोज गरिदिने, यसलाई पनि क्लोज गरिदिने है त। अब त्यसपछि हेर्नुहोस्, सब्सक्राइब क्यापिटल पछि अर्को आउँछ हाम्रो capital called up capital. Called up capital. अब कल्ड अप क्यापिटलमा हेर्नुहोस्, dot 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 shares of rupees dot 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 each, यसलाई यहाँ राखिदिनुहोस्। यसबाट लेस कल्स इन एरियर्स, यसलाई घटाइदिनुहोस्। हो, जुन रिजल्ट आउँछ नि यो, यसलाई भन्छ हामी paid up capital. Paid up capital, ठिक छ। अब यहाँबाट चाहिँ तलको आइटमहरूसँग जोड्न मिल्छ अब है त। सेयर फरफिचर दिएको छ भने त्यसलाई पनि राख्न मिल्छ, सेयर फरफिचर। सेयर फरफिचर है त, ठिक छ। ल, अब हामीलाई यो पेजमा पुगेन, कहाँ जाने, नेक्स्ट पेजमा। अब हेर्नुहोस् है, यो कन्टिन्युड हामीले अहिले के लेख्यौँ, एसेट साइडमा हेर्नुहोस् त, फिक्स एसेट्स, इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्ट पछि अर्को आउँछ हाम्रो heading current assets, loan and advances. Loan and advances. अब हेर्नुहोस् है, यहाँ के के आउँछ त भनेपछि cash, cash balance, cash in hand. अब हेर्नुहोस्, त्यस्तै गरिकन bank, bank balance, cash at bank, डेप्टर्स, डेप्टर्स अर्को नाम हो अकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबलको अर्को नाम हो कस्टमर, कस्टमरको अर्को नाम हो बुक डेप्ट, बिल्स रिसिभेबल। हो, मार्केटेबल सेक्युरिटिज, क्लोजिङ स्टक, स्टकलाई हामी इन्भेन्ट्री पनि भन्छौँ हो। अनि प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेसको नाम हो एडभान्स एक्सपेन्सेस, एडभान्स एक्सपेन्सेसको नाम हो अनएक्सपायर्ड एक्सपेन्सेस हो। ल, अर्को छ आउटस्ट्यान्डिङ इन्कम। आउटस्ट्यान्डिङ इन्कमको अर्को नाम हो इन्कम ड्यू, इन्कम ड्यूको अर्को नाम हो एक्रुड इन्कम, एक्रुड इन्कमको अर्को नाम हो इन्कम रिसिभेबल, यसको अर्को नाम हो अर्न्ड बट not received. ल हेर्नुहोस्, यी चाहिँ हाम्रो के हो त? करेन्ट एसेट्स है त। ल, अब हामी ल्याबिलिटी साइडमा पनि हेरौँ। ल्याबिलिटी साइडमा हामी कहाँ पुगेका थियौँ? सेयर क्यापिटल मात्रै लेख्यौँ। अब सेयर क्यापिटल पछि के आउँछ? अर्को हेडिङ हाम्रो reserve and surplus, reserve and surplus, reserve and सरप्लसमा general reserve हो, funds, sinking fund, dividend equalisation funds, यस्ता फन्ड्सहरू हो, रिजर्भहरू फन्ड्सहरू, ट्रान्सफर टु रिजर्भ। त्यसै गरिकन यहाँ एकदमै इम्पोर्टेन्ट कुरा profit and loss appropriation account. यो चाहिँ कहाँबाट आउँछ भने फ्रम पिएल एप्रोप्रिएसन एकाउन्टबाट, डेबिट साइडको ब्यालेन्स है त, जुन डेबिट साइडमा हामीले ब्यालेन्स बिडी ब्यालेन्स सिडी भनेका थियौँ त्यो। अब यसपछि अर्को हेडिङ छ हाम्रो, हेर्नुहोस् है, रिजर्भ एन्ड सरप्लस पछि हाम्रो ल्याबिलिटी साइडमा अर्को हेडिङ आउँछ सेक्योर्ड लोन। Secured loan. अब सेक्योर्ड लोनमा हेर्नुहोस् है, bonds, debentures, mortgage loan, bank loan, हो, लङ टर्म डेप्ट, यस्ता कुराहरू सेक्योर्ड लोनमा आउँछन्। यसपछि हाम्रो सेक्योर्ड लोन पछि अर्को हेडिङ आउँछ लायबिलिटी साइडमा अनसेक्योर्ड लोन। अब हेर्नुहोस्, अनसेक्योर्ड लोनमा fixed deposits, other unsecured loan, यी चाहिँ हाम्रो अनसेक्योर्ड लोन आए है त। अब हेर्नुहोस्, फेरि हाम्रो यहाँ ठाउँ पुगेन, हामी नेक्स्ट पेजमा जाउँ। अब हेर्नुहोस् है त, हामीले एसेट साइडमा के के लेख्यौँ? Current assets, loan and एडभान्सेससम्म है त। अब current asset, loan and advances पछिको अर्को हेडिङ आउँछ हाम्रो मिसलेनियस एक्सपेन्सेस। के आउँछ? मिसलेनियस एक्सपेन्सेस है त। यो मिसलेनियस एक्सपेन्सेसलाई हामीले के पनि भन्छौँ भने अनएमोर्टाइज्ड एक्सपेन्डिचर। अब हेर्नुहोस् यहाँ के आउँछ नि त भने preliminary expenses, underwriting commission, brokerage charge, discount on issue of shares, shares, debentures, etcetera. ल अब हेर्नुहोस् है, एसेट साइडमा लास्टमा हाम्रो एउटा हेडिङ रहन सक्छ profit and loss appropriation account. यो चाहिँ कहाँबाट आउँछ भने फ्रम P&L appropriation अकाउन्टबाट है त। पिएल एप्रोप्रिएसनमा क्रेडिट साइडमा ब्यालेन्स रहेको थियो भने त्यसलाई हामीले यहाँ लिएर राखिदिनुपर्छ है त। अनि हामीले के गर्नुपर्छ? टोटल गरेर यहाँ राखिदिनुपर्छ। अब ल्याबिलिटी साइडतिर जाउँ। हाम्रो एसेट साइडको लगभग हाम्रो यति नै होला है त, एसेट साइडमा पर्ने हेडिङहरू। अब ल्याबिलिटी साइडमा हामीले हेर्नुहोस् त अनसेक्योर्ड लोनसम्म लेख्यौँ। अनसेक्योर्ड लोन पछि अर्को हेडिङ आउँछ हाम्रो करेन्ट लायबिलिटिज। के आउँछ? करेन्ट लायबिलिटिज। यहाँ लेख्ने करेन्ट लायबिलिटिज। अब हेर्नुहोस् त करेन्ट लायबिलिटिजमा के के आउँछन् भनेपछि bank overdraft, bank overdraft, creditors, क्रेडिटर्सलाई हामी के पनि भन्छौँ? Accounts payable. Accounts पेबललाई हामीले सप्लायर्स पनि भन्छौँ। यो पनि करेन्ट लायबिलिटिज नै हो है त। अब त्यसै गरिकन हाम्रो अर्को चाहिँ हाम्रो करेन्ट लायबिलिटिजमा आउँछ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेसको अर्को नाम हो एक्सपेन्सेस ड्यू। एक्सपेन्सेस ड्यूको अर्को नाम हो एक्सपेन्सेस पेबल। एक्सपेन्सेस पेबलको अर्को नाम हो एक्रुड एक्सपेन्सेस। एक्रुड एक्सपेन्सेसको अर्को नाम हो expenses to be paid. Expenses to be पेडको अर्को नाम हो ओड एक्सपेन्स। ओड एक्सपेन्सेसको अर्को नाम हो अनपेड एक्सपेन्सेस। यी भनेको के हुन् त? करेन्ट लायबिलिटिज हो है त। अब त्यसै गरिकन advance income, advance income, advance income के हो हाम्रो? करेन्ट लायबिलिटिज हो। एडभान्स इन्कमको अर्को नाम के हो? Unearned income. Unearned income. अब अगाडि हेर्नुहोस्, लगभग हाम्रो करेन्ट लायबिलिटिजमा पर्ने कुराहरू यति नै हुन् है त। ठिक छ। ल अब हेर्नुहोस्, लायबिलिटी साइडमा सबैभन्दा लास्ट हेडिङ हुन्छ प्रोभिजन्स। प्रोभिजन्स। अब हेर्नुहोस् त, प्रोभिजन्समा हेर्नुहोस् है के के आउँछ त भनेपछि जुन हामीले provision for tax, propose dividend भन्थ्यो नि, हो तिनीहरूलाई यहाँ राखिदिनुपर्छ। Propose dividend, provision for tax, pension funds, है त। ल, यी कुराहरू हाम्रो कहाँ पर्छन् त? ल्याबिलिटिजमा पर्छन्। अब ल्याबिलिटिजको सबै हेडिङलाई के गरिदिने? सबैलाई एड गरिदिने। के आउँछ? टोटल क्यापिटल एन्ड लायबिलिटिज आउँछ है त। ठिक छ। ल।